Hello so guys, welcome back to my new video. आजको यस न्यू भिडियोमा स्वागत छ हजुरहरू सबैजनालाई। म फेरि पनि प्रकाश तामाङको र जुन हेर्ने कथाबाट प्रकाशित भएको प्रकाश तामाङको हराएका वर्षहरूको कथा प्रसारण भएको थियो, त्यसै विषयवस्तुलाई लिएर मैले पछिल्लो समयमा हजुरहरूलाई हर समयको अपडेट दिइरहेको छु र यति बेला फेरि पनि म हजुरहरूमाझ अपडेट लिएर आइसकेको छु र कतिपयले हेरिसक्नु भएको छ होला, कतिपयले थाहा पाइसक्नु भएको छ होला र कतिपयले थाहा पाउनु भएको छैन होला। थाहा पाउनु भएको छ भने नि ठिकै छ, थाहा पाउनु भएको छैन भने आउनुहोस् सँगै यो भिडियो हेरौँ, तपाईँ हामी मिलेर सँगै भिडियो हेरौँ। अब भने भिडियोतर्फ लागौँ है त। प्रकाशको घर यति बेला प्रकाशको घर बन्दैछ होइन। प्रकाशको घरको लागि जमिन खारिँदैछ होइन। प्रकाशको घरको लागि त्यहाँ ठाउँहरू बनाइँदैछ। के के हुन्छ let's go, let's see, भिडियोमा हेर्नेछौँ हामी, भिडियो हेरौँ है त अब सबैजना मिलेर।
ल हामी चाहिँ प्रकाश दाईको घडेरी खार्दै गरिएको ठाउँतिर आइपुगेको छौँ।
घर बनाउने काम पनि सुरु भइसकेको छ यहाँ। हामी प्रकाश तामाङ काले दाईको यो जग्गा छ जुन चाहिँ यो निशुल्क जग्गा दिन खोजिरहनु भएको छ।
सो गाइज, प्रकाशको यति बेला घर बन्नका लागि रे अवस्था, घर बन्न लागिसकेको अवस्था छ होइन।
गेसोको अध्यक्षले यहाँ निशुल्क छरोपनी जग्गा दिने भन्नुभएको छ र त्यो छरोपनी जग्गामा चाहिँ उहाँहरूले चाहिँ अब घर बनाइ पनि दिने भनेर उहाँहरूले रुख कटानहरू गर्न थालिरहेको अवस्था छ।
प्रकाशको घर बनाउनका लागि कसैले जग्गा दिनुभएको छ, जग्गा जमिन दिइसक्नु भएको छ भने उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले मात्र होइन, सारा नेपालीले धन्यवाद दिइरहेका छन् होइन। प्रकाश आफ्नो घर परिवारसँग
हामी त्यो पनि देखाउनेछौँ।
यहाँ हाम्रो पक्का दाई पनि यहाँ आएर बसिराख्नु भएको छ।
मेलमिलाप भइसकेपछि, आफ्नो घरको लागि घरमा बस्न गइसकेपछि एकदमै खुसी छन् यति बेला नेपाली जनता।
पक्का दाई यता आउनुहोस् ल, तपाईँको घर बन्ने ठाउँ देखाउनुहोस् हामीलाई ल।
ओहो प्रकाश दाई,
प्रकाश दाई ठिक हुनुहुन्छ नि?
ठिकै छ।
ल घडेरी खार्ने काम हुँदैछ है प्रकाश दाई, बिहानैबाट
35 वर्षपछि आफ्नो घर परिवारसँग बस्दा, आफ्नो घर परिवारसँग बस्न पाउँदा भेट भएर अहिले 35 वर्षपछि फेरि पनि आफ्नो परिवारसँग बस्न पाउँदा कति खुसी हुन्छ होइन। सो तपाईँहरूले नि देख्न सक्नुहुन्छ होइन, हामीले पनि देख्न सक्छौँ। प्रकाश दाईको घरको लागि यति बेला काम भइरहेको छ होइन, धमाधम काम चलिरहेको छ।
हाम्रो प्रकाश दाईको घर चाहिँ
प्रकाश दाई के छ?
सडककै मुखमा हुने भयो होइन, यहाँबाट टक्क गाडीबाट जान्छ अनि प्रकाश दाईको घर यहीँ गाडीको बाटोको भित्तापट्टि हुन्छ। प्रकाश दाई तपाईँले दोकानै गर्दा पनि हुने भयो है।
सो गाइज त्यही हो होइन, पछिल्लो समयमा के के हुन्छ त्यो सबै अपडेट लिएर आउने नै छु हजुरहरूमा। फेरि पनि नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट पनि लिएर आउने नै छु। अहिले भने यो भिडियो हेर्दै गरौँ है त, तपाईँ हामी सँगै मिलेर हेर्नुपर्छ गाइज होइन।
यहाँ रुखहरू भइरहेको छ।
एकदम आनन्द आइरहेको छ होइन, मजा लागिरहेको छ। प्रकाश दाईको घर बन्न लागिसकेको छ नि त होइन।
नमस्कार है हजुर।
सारा नेपाली जनताले सहयोग गर्न खोजिराख्नु भएको छ। र त्यसै गरी प्रकाश दाईले पछिल्लो समयमा नागरिकता जन्मदर्ता बनाइसकेर नागरिकता पनि प्राप्त गरिसक्नु भएको छ।
द्रुत गतिमा
यति बेला प्रकाश दाईले नागरिकता प्राप्त गरिसक्नु भएको छ। चुम्ब्याली छोडेर गइसकेपछि, भोजपुर गइसकेपछि त्यहाँका जनप्रतिनिधिको पहलमा र सारा नेपालीको पहलमा उहाँले यति बेला नेपाली नागरिकता प्राप्त गरिसक्नु भएको छ भने उहाँको लागि घर पनि बन्न लागिसकेको छ होइन।
कसको घर हो? ए तपाईँ अब घर बनाउनु सुरु गर्नुभयो?
घर कस्तो बन्छ, के बन्छ त्यो पछिल्लो अपडेट लिएर हजुरहरूमाझ आउने नै छौँ। नयाँ नयाँ सपना बोकी ल्याए भन्ने गीत छ नि होइन, त्यस्तै जस्तो हो कि होइन।
खुसी लागेको छ। के भन्न चाहनुहुन्छ त?
अब धेरै सबैजनालाई होइन
35 वर्षपछि आफ्नै गाउँ फर्किआए। यो स्वर त धेरै राम्रो छैन गाइज होइन, त्यही पनि अलिकति प्रकाश दाईको त्यो 35 वर्षपछिको
अब आजदेखि घर बनाउनु सुरु गर्नुभएको छ, कति दिन लाग्ने रहेछ त यो घर बनाउनु, कहिलेसम्म सक्नुहुन्छ?
दसैँसम्म चाहिँ उहाँहरूले बनाउने।
सङ्घर्ष, दुःख अनि धैर्यता पछि आज फाइनली परिवारसँग बस्न पाउने भएका छन् होइन।
दसैँमा तपाईँलाई घर बनाएर हस्तान्तरण गर्ने भन्ने योजना
कति आनन्द भइरहेको छैन।
कति जग्गा हो?
अब उहाँले मात्रै होइन कि सारा यो नेपाली जनतालाई नै कस्तो खुसी भइरहेको छ भने होइन।
कतिसम्म हो?
आफ्नै गाउँ आफ्नै ठाउँ नयाँ नयाँ सपना बोकी आए, आफ्नै गाउँ फर्की आए भन्दैछ नि त होइन। गीत त खासै आउँदैन होइन, त्यही पनि यो भिडियो हेरिसकेपछि, प्रकाश दाईको कथा हेरिसकेपछि चाहिँ मलाई अलिकति केही भनौँ, केही गरौँ, गीत गाउँ जस्तो लागेर मात्रै भने है त गाइस।
अनि घर बनाइदिनु हुने समूह व्यक्ति के छ गर्नुहुने?
स्वर पनि राम्रो छैन होइन, त्यही पनि हल्का रमाइलो।
सुदन किराँतीको
35
यो सप्तुरको प्रतिनिधि सभा
संयोजकत्व।
वर्षपछि गाउँ फर्किआए, 35 वर्षपछि परिवारसँगै बस्न पाए।
सदस्य उहाँको पहलमा चाहिँ यहाँ घर बन्दैछ प्रकाश तामाङको परिवारको लागि। कृष्ण दाइले जग्गा उपलब्ध गराउनु कति जग्गा हो?
अलिकति लिरिक्स नमिल्न सक्छ होइन गाइजहरू। सो भिडियो हेर्दा आनन्द आइरहेको छ होइन, किनकि प्रकाश दाईको घर बन्न लागिसकेको छ नि त गाइजहरू होइन।
12 रोपनी धनीपुर्जामा त्यति थियो, उहाँलाई उपलब्ध गराउने कति हो त?
प्रकाश यति बेला उहाँहरू प्रकाश दाईको लागि सहयोग गर्नुहुने, प्रकाश दाईको लागि यति खटिराख्नुहुने सबैजनालाई, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल यो नेकपा माओवादी
र सामाजिक सञ्जालबाट र प्रत्यक्ष रूपमा
ल ताली है, ताली ल।
एकदमै खुसीको सबैले एकदमै चासो राख्नुभएको छ यसबाट।
उहाँलाई सहयोग गर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
छिटै नै हाम्रो प्रकाश तामाङ दाईको लागि चाहिँ आफ्नो घर बनोस् भन्ने।
अनि यो भवन चाहिँ कसले बनाउने हो? भवन चाहिँ हाम्रो अनुरोधमा
सो गाइस, हामीले भिडियो त हेरिसक्यौँ होइन, रमाइलो छ, एकदमै रमाइलो छ। तपाईँ हामी मिलेर भिडियो त हेरिसक्यौँ र यति बेला प्रकाश दाईको कहानी हामीले सुरुदेखि हेरिसकेका छौँ र यति बेला प्रकाश दाईको घर पनि बन्न लागिसकेको छ र त्यही घर बनाउनका लागि
दसैँसम्ममा तयार गर्ने लक्ष्य।
कामको प्राविधिक कुराले कहिलेकाहीँ होइन।
त्यस ठाउँमा, त्यस जग्गामा खारिँदैछ होइन।
भनेपछि उहाँहरूले केही गर्नु परेन, तपाईँहरूले भवन सब कम्प्लिट गरेर दिनुहुन्छ।
त्यस्तो यो खारेको पनि हामीले हेरिसकिहाल्यौँ होइन। त्यो जग्गामा घर बनाउनका लागि त्यो वातावरण बनाइरहेको
परिवार अट्ने एउटा टोयलेट र चाहिँ 3टा कोठी होइन, को भवन बन्नेछ भन्ने हाम्रो एउटा सल्लाह।
यो ढलान हुनेछ कि कस्तो खालको हुन्छ?
यो अब भुइँ त ढलान अहिलेकोमा गर्नै पर्छ होला होइन, भुइँ ढलान हुनेछ, माथि चाहिँ अब टिनकै छाना सहयोगबाट नै बनिने त्यसले गर्दा
पनि देखिसक्यौँ होइन। अब पछिल्लो समयमा प्रकाश दाईको घर कस्तो बन्छ, के हुन्छ, के के हुन्छ भन्ने कुरा हजुरहरूमाझ अपडेट लिएर छिट्टै नै आउनेछौँ हामी।
होइन गाह्रो हुन्छ तिन तले घर हो होइन, एक तले हुन्छ।
समग्रमा यति बुझौँ कि घर बन्दैछ, घर बन्दैछ।
त्यतिन्जेलसम्म यो भिडियो हेरेर मनोरञ्जन लिनुहोला भन्न चाहन्छु र अन्यथा नलिनुहोला। मैले यो प्रकाश दाईको भिडियो
तालियो।
एकदम साह्रै मन छोएर भिडियोमा मैले रियाक्सन गरेको मात्रै होइन, मेरो शब्द, मेरो मनमा लागेको कुराहरू पोखेको मात्रै हो होइन, अन्यथा नलिनुहोला भन्दै आजको भिडियोको अन्त्यतिर आइसकेका छौँ।
ल हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हजुर ल हस् हस्। प्रकाश दाई,
साथै जाँदा जाँदै के भन्न चाहन्छु भने च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न भने नछुटाउनु होला र सब्सक्राइब गरी बेल आइकनमाथि चाहिँ अलमा पनि क्लिक गर्नुहोला, ताकि यस्तै यस्तै भिडियो लिएर आउँदा सबैभन्दा पहिला हजुरहरूले जानकारी प्राप्त गर्न सक्नुहुनेछ।
प्रकाश दाईको यहाँ घर निर्माण भइरहेको छ। अब एकछिनमा नागरिकता वितरणको कार्यक्रम रहेको छ। नागरिकता चाहिँ बिहानै उपलब्ध गराउने दिने भन्ने कुरा थियो। बिहानभरसम्म पानी परेको हुनाले सम्भव भएन।
अब भने हामी नेक्स्ट भिडियोमा भेट हुनेछौँ।
अब हामी यहाँबाट प्रकाश दाईको घरमा गएर नागरिकता उपलब्ध गराउने कार्यक्रम छ, त्यतैतिर लाग्छौँ।
अहिलेलाई पनि ओके, बाई सबैजनालाई।